आगामी माघ 22 गतेदेखि देशैभर पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको एचपीभी खोप निशुल्क दिने भएको छ। पछिल्लो समय पाठेघरको मुखमा हुने क्यान्सरका कारण अकालमा मृत्यु हुनेको संख्या बढ्दो छ। उक्त जोखिम न्यूनीकरण गर्ने उद्देश्यले करिब 17 लाख किशोरीलाई खोप दिन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विश्व क्यान्सर दिवस फेब्रुअरी 4 को सन्दर्भमा पारेर विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई खोप दिन लागि जानकारी दिनुभयो। उहाँका अनुसार 16,88,768 किशोरीलाई खोप दिने लक्ष्य छ। उहाँले भन्नुभयो, 17 लाख किशोरीहरूलाई खोप लगाउने अनुमान गरेका छौँ। सम्पूर्ण विद्यालय र स्वास्थ्य केन्द्रहरू खोप केन्द्रको रूपमा प्रयोग हुनेछन्। यो खोप लगाएपछि 90 देखि 95% सम्म पाठेघरको मुखमा हुने क्यान्सरबाट सुरक्षित बनाउँछ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार 18,900 विद्यालयमा खोप केन्द्र र 8,200 अन्य खोप केन्द्र रहनेछन् भने 27,080 जना स्वास्थ्य कर्मीहरू परिचालित हुनेछन्। उक्त अभियानमा 54,160 जना स्वयंसेवक खटाइने भएको छ। 15,674 सुपरिवेक्षकहरू संलग्न हुनेछन्। उहाँले भन्नुभयो, यो विद्यालय केन्द्रित खोप अभियान हो। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभरि एकैपटक सञ्चालन हुने तयारीमा छौँ। पाठेघरको मुखमा हुने क्यान्सरको बिरामीको संख्या र मृत्यु हुने संख्या नेपालमा वर्षेनी बढ्दै गएको छ। महिलाहरूमा हुने क्यान्सर मध्ये नेपालमा यो पहिलो स्थानमा र विश्वमा हुने क्यान्सरहरू यो चौथो स्थानमा रहेको छ। विश्व स्वास्थ्य संगठनको सन् 2022 को तथ्याङ्क अनुसार यो क्यान्सर हरेक वर्ष 5,70,000 महिलाहरूलाई हुने र सन् 2030 सम्म 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ। त्यसैगरी हरेक वर्ष 3,11,000 महिला यसैका कारण मृत्यु हुने र सन् 2030 सम्ममा 4 लाख पुग्ने अनुमान गरिएको छ। नेपालमा प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु भइरहेको तथ्याङ्क छ। ग्लोबल क्यान्सर अब्जर्भेटरी 2022 का अनुसार हरेक वर्ष नेपालमा 2,169 जना महिलामा यस्तो क्यान्सर हुने अनुमान गरिएको छ। हरेक वर्ष 1,313 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने र औसतमा प्रत्येक दिन 4 जना महिलाको यो क्यान्सरबाट मृत्यु हुने गरेको अनुमान छ।